श्रीमद्भगवद्गीता ज्ञानयोग अध्याय 4 श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, त्यक्त्वा कर्मफलासंगम नित्यतृप्तो निराश्रय कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित करोति स। कर्मको फल प्राप्त गर्ने इच्छालाई छाडेर कर्ममा आसक्ति नराखी निराश्रयी बन्दै सधैँ जो मनुष्य तृप्त रहन्छ उसले सबै थोक गरेको नै भए पनि वास्तवमा केही पनि नगरेको झैं ठहर्छ। कर्मको आन्तरिक विज्ञानमा भगवान श्री कृष्ण हामीलाई लिएर जाँदै हुनुहुन्छ। साधारणतया हामीले जेलाई कर्म भनेर बुझेका छौं, भगवान कृष्णको दृष्टिमा, अध्यात्मको दृष्टिमा त्यो कर्म नहुन सक्छ। हामी जीवनमा जे पनि गर्छौं त्यसलाई कर्म भन्ठान्छौं, तर सम्भवतः हामीलाई यो थाहा छैन कि अहंकार केन्द्रबाट प्रेरित भएर हामी जे पनि गरिरहेका छौं, विगतका शोकहरूले बाँधेर, भविष्यका कामनाहरूले बाँधेर एउटा हत्कडी लगाएको कैदी जस्तो बनाएको अवस्थामा हामी जे कर्म गर्छौं त्यसलाई कर्म भनिँदैन। मैले कुनै भोजनालयमा गएँ, त्यहाँ मैले देखेँ विभिन्न प्रकारका भोजन छन्, मैले यही खान्छु भने, मैले त्यही भोजन ल्याउनु भने र त्यही भोजन मैले ग्रहण गरेँ र मैले के भन्ठान्छु भने मैले आफूले चाहे अनुसारको भोजन खाएँ, मैले भोजन खाने कर्म गरेँ भन्ठान्छु। तर अध्यात्मले यसलाई कर्म भन्दैन। त्यो भोजन मैले किन गरेँ? कुनै मेरा इन्द्रियहरूको रसबाट प्रभावित भएर, कुनै रस ममा पहिलेको थियो, कसैले मलाई हालिदिएको थियो, कुनै भोजनको लोभ ममा छिरेको थियो, कुनै भोजनको बानी ममा छिरेको थियो, कुनै आदतहरूको जालोले मलाई पक्रिएर त्यो भोजन गर्न मलाई बाध्य बनाइएको हो। यो त कर्म बन्धन हो, कर्मबाट मुक्ति होइन। जो व्यक्ति आफ्नो इन्द्रियहरू, आफ्ना मन, आफ्नो विचार, आफ्नो बुद्धिको सीमित दायरामा बाँधिएर कर्म गर्छ, उसले त कर्म बन्धन मात्र अनुभव गर्छ, कर्म गरेको भनिँदैन यसलाई। कर्म गर्नको लागि त भित्रबाट अहंकार केन्द्रभन्दा अलि पर जुन एउटा विराट चेतनाको महासागर छ, जुनलाई अकर्ता केन्द्र भनिन्छ या बोध केन्द्र भनिन्छ, त्यसबाट सहज सरल प्रेरणा लिएर कर्म गर्नुपर्ने हुन्छ। र भगवान कृष्णले यही विषयलाई संकेत गरिराख्नु भएको छ। कर्मको फल प्राप्त गर्ने इच्छालाई छाडेर कर्ममा आसक्ति नराखी त्यक्त्वा कर्मफलासंगम, कर्मको फलप्रति आसक्ति। अघिल्लो दिन भगवानले भन्दै हुनुहुन्थ्यो कि कर्म कामनाबाट प्रेरित नभइकन यदि गर्न सक्छौ अर्जुन भने तिमीलाई म पण्डित भन्न सक्छु भनेर आज भन्दै हुनुहुन्छ। त्यो धेरै परको कुरा होला, तिमी त्यहाँसम्म पनि पुग्नु पर्दैन। तिमी कर्म त गर, तर कर्मको फलप्रति आसक्ति नराख। हेर्दा सजिलो लाग्छ तर कठिन छ। गहिरोसँग हामी हेरौँ है। कर्म त होस् तर कर्मको फलप्रति आसक्ति नहोस्। यसको अर्थ के हो? यसको अर्थ हो भविष्य उन्मुख नभइकन वर्तमानमा डुबेर वर्तमानको जुन आन्तरिक अवस्था छ, वर्तमानको जुन आनन्द छ, यसमा डुबेर कर्म गर्न सक्ने खुबी, भविष्यलाई आउन नदिकन म र मेरो भविष्य जुन छ यसको कारणले म वर्तमानमा डुब्न सक्दिनँ। वर्तमानमा डुब्न नसक्नु नै कर्म ठिकसँग हुन नसक्नु हो। त्यो व्यक्ति उत्पादनशील हुन सक्दैन, त्यो व्यक्ति प्रभावकारी हुन सक्दैन, सक्षम हुन सक्दैन, जो वर्तमानमा रहेर कर्म गर्न सक्दैन, जसको ऊर्जा कर्ममा बाहेक अन्यत्र कहीँ गइरहेको छ, उसले ऊर्जा अनाहकमा व्यय गरिरहेको छ। यसरी व्यय भइरहेको ऊर्जा कुनै गहिरो कर्म, जीवनलाई बदल्ने कर्म हामी गर्न सक्दैनौँ। कर्मको फल प्राप्त गर्ने इच्छालाई छाडेर, त्यस्तो इच्छालाई छाडेर हामी कर्म गर्न थाल्यौँ, हामी अहिले जे छ यसैमा डुब्यौँ, कर्मको आनन्दमा हामी डुब्यौँ, कर्मलाई प्रेमपूर्वक गर्न थाल्यौँ भने हामी भगवान कृष्णले दिएको यो चुनौतीको लायक हुन थाल्छौँ। अगाडि भन्नुहुन्छ, बडो मिठो छ यो, ख्याल गर्नुहोस्। तीनवटा कुरा दिनुहुन्छ। एउटा त कर्मफललाई त्यागेर, दोस्रो नित्य तृप्तो, जो नियमित, जो निरन्तर तृप्त छ। निरन्तर तृप्त को रहन सक्छ? जो भविष्यमुखी छैन र जो विगतमुखी छैन। हामीमध्ये अधिकांश तामसिक ऊर्जा भएका व्यक्तिहरू विगतले हामीलाई तानेको हुन्छ। मैले हिजो यो गरेँ, तिमीले हिजो यो गर्यौ, फलानुले यस्तो भन्यो, ढिस्कानाले यस्तो गर्यो, मैले यो देखेँ, मैले यो सुने, यसरी हामी विगतमा जान्छौँ र विगतले शोक दिन्छ। फर्केर हामी जब हेर्छौँ आफ्नो जीवनलाई, त्यहाँबाट एउटै सार निचोड आउँछ, त्यसको नाम हो शोक। र भविष्यमुखी जो हुन्छ, भविष्यको एउटै सार निचोड हो चिन्ता। शोक र चिन्तामा बाँधिएका छौँ हामी र शोक र चिन्तामा यसरी बाँधिएको, जकडिएको व्यक्ति नित्य तृप्त हुन सक्दैन। तृप्त को हुन्छ? जो आफ्नो कर्मप्रति पुरा सन्तुष्ट छ, फलप्रति जसको आँखा छैन, जो आफूमा यति भरोसाले भरिएको छ, जो यति भित्रबाट गहनतामा डुबेको छ, जो नित्य तृप्त छ, त्यस्तो व्यक्ति नै भगवान भन्नुहुन्छ कि कर्म गर्दा गर्दै पनि कर्म नगरेको ठहर छ। तेस्रो कुरा उहाँ भन्नुहुन्छ निराश्रय, कुनै पनि आश्रय नभएको। हेर्नुहोस् त कस्ता चुनौती होला नि यिनीहरू, कस्तो विज्ञान होला यो। एउटा सूत्रले पनि हाम्रो जीवनको अन्धकारलाई सदाको लागि समाप्त पार्न सक्छ। बस बारुदमा सानो सलाई जलाइदिए जस्तै एउटा सूत्रलाई पनि हामीले आत्मसात गर्यौं भने जीवन सदाको लागि रूपान्तरित हुन्छ। जबकि श्रीमद्भगवद्गीता हजारौं सूत्र दिइरहेको छ र भगवान कृष्ण सूत्रपछि सूत्र दिएर पनि थाक्नु भएको छैन। सम्भवतः हामी पनि अर्जुन जस्तै भएका छौँ, जति सुने पनि हे केशव, हे कृष्ण, अगाडि के छ भन्दै सोध्दै सोध्दै जान्छौँ। जे दिनुभएको छ भगवानले त्यतातिर त हाम्रो आँखा छैन, जीवनले जे दिएको छ त्यतातिर हाम्रो आँखा छैन। र जुन दिन कहीँ पनि बाहिर, हामी बाहिर आश्रय खोज्न छोड्छौँ, आफू बाहिर हामी आश्रय खोज्न छोड्यौँ भने अचानक हाम्रो चेतना के हुन्छ? अन्तर्गामी हुन्छ। र चेतना अन्तर्गामी हुने बित्तिकै हामी निराश्रय हुन थाल्छौँ। एकजना सन्तको मिठो वचन मलाई याद आउँछ, के भन्नुहुन्छ? चाह गई चिन्ता मिटी मनवा बेपरवाह, जाको कछु न चाहिए सोही सहनशाह। जुन दिन मेरो चाह गयो, चिन्ता मिट्यो र म बेपरवाह भएँ, दुईटा अवस्था हुन्छ। एउटा त व्यक्ति लापरवाह हुन्छ, लापरवाह भनेको केयरलेस। अर्को अवस्था हुन्छ जुन आध्यात्मिक अवस्था हो, भगवान कृष्णले दिएको चुनौती हो, बेपरवाह। बेपरवाह भनेको केयर फ्री, जसले सारा कुराहरू परमात्मामा समर्पित गर्यो। निराश्रयी को हुन्छ? जसले सबै कुरा परमात्मामा समर्पित गर्छ, उसले अब अन्यत्र कहीँ जानै पर्दैन, आश्रयको लागि केही खोज्नै पर्दैन। वा यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ, जो व्यक्ति आफैमा यति डुब्यो, आफ्नो गहनता थाहा पायो, आफ्नो परम चैतन्यता, आफ्नो विराटता जसले थाहा पायो, ऊ पनि निराश्रयी हुन थाल्छ। कुनै कसैमाथि आश्रित हुँदैन, कसैको बैशाखी टेक्दैन, परजीवी हुन छोड्छ त्यो व्यक्ति। त्यसकारण त सन्तहरू यति स्वतन्त्र हुन्छ। सन्तहरूलाई के चाहिएको छ? गुरुहरूलाई के चाहिएको छ? हामीले जे लगेर दिए पनि उनीहरूको महासागरमा जसरी थोपोले केही पनि बढाउन सक्दैन, एक थोपाले महासागरलाई के दिन्छ त? त्यस्तै गरी कुनै गुरु, कुनै सन्त, कुनै सिद्ध पुरुष, कुनै बुद्ध पुरुष, जीवनको गुणवत्तामा हामी केही पनि जोड्न सक्दैनौँ। हामीले चढाउने सारा फूलहरू, सारा प्रसाद, सारा नैवेद्य, सारा भेटी उनीहरूको लागि निरर्थक हुन्छ, किनभने यिनीहरू निराश्रयी हुन्छन्। उसले सबै थोक गरेको नै भए पनि वास्तवमा केही पनि नगरेको झैँ ठहर्छ। म आफ्नो अकर्ता केन्द्र त देखिसकेको छैन, अकर्ता केन्द्रको मलाई अनुभूति छैन, अहंकार भन्दा पर म जान सकेको छैन, र पनि मैले आफ्ना कर्महरू शुद्ध रूपले गर्दै गएँ। कर्म फलप्रति मेरो ध्यान जान छाड्यो, कर्ममा मात्रै मेरो ध्यान छ र म सदा तृप्त रहन सक्छु र म निराश्रयी रहन सक्छु। यी तीनवटा शर्त म पूरा गर्छु भने भगवान कृष्ण भन्नुहुन्छ त्यस्तो व्यक्तिले कर्म गरे पनि नगरेकै ठहर्छ। त्यस्तो व्यक्ति आफ्नो अहंकार केन्द्रबाट माथि उठ्छ र ओमकारको केन्द्रमा प्रवेश गर्छ। दुईटै केन्द्र हुन्छन्, एउटा अहंकारको केन्द्र, अर्को हामीभित्र रहेको ओमकारको केन्द्र। अहंकारको केन्द्रलाई तोडेर नाघेर ओमकारको केन्द्रमा प्रवेश गर्नु छ। जीवनको लक्ष्य यही नै हो। जीवनको लक्ष्य अलिकति खानु, अलिकति कमाउनु, पढ्नु, लेख्नु यो होइन, यो त सिँढी हो। जीवनको त एउटै लक्ष्य छ, त्यो लक्ष्य हो अहंकारबाट ओमकार सम्मको यात्रा। र त्यसको लागि जे जे पनि सहायक हुन्छन्, कमाई सहायक होला, शिक्षा सहायक होला, परिवार सहायक होला, गुरु सहायक होला, सहायक बनाउनुहोस्, तर त्यहाँ नरोकिनुहोस्, त्यहाँ नरोकियौँ, त्यहाँ नअडियौँ, किनभने जीवन विराट छ। जीवनमा परम सम्पदा लुकेको छ, जीवनमा परम ऐश्वर्य लुकेको छ। जीवन हामीले जे देखेका छौँ, जे भोगेका छौँ, जे जानेका छौँ, यहाँ सकिन्न, यो ख्याल गर्नुहोस्। न भोजनमा सकिन्छ, न वस्त्रमा सकिन्छ, अन्न पानीमा नसकिन्छ, न सम्बन्धमा सकिन्छ, न सम्पत्तिमा सकिन्छ, न मान पदवीमा जीवन सकिन्छ। यो त जीवनका साना साना आयामहरू हुन्, समग्र जीवन हुँदै होइन। यो समग्र जीवन त त्यस दिन प्रारम्भ हुन्छ जुन दिन व्यक्ति अहंकारलाई चिरेर ओमकारमा प्रवेश गर्न सक्छ। र भगवान श्री कृष्णका यी आग्नेय सूत्रहरू हामीलाई अहंकारबाट ओमकारमा लिएर जान सक्छन्। आजको यो सूत्रको फेरि सार संक्षेप म यहाँलाई बताउँ। त्यो के हो भने तीन प्रकारका व्यक्तिहरू वा तीनवटा आयामले भरिएका व्यक्तिहरू कर्म गर्दा गर्दै पनि कर्म बन्धनबाट मुक्त हुन्छन्। कर्म त गर्छन् तर कर्म बन्धनबाट मुक्त रहन्छन् भन्नुहुन्छ भगवान कृष्ण। यी तीन किसिमका व्यक्ति को को हुन्? एउटा जो कर्म फलप्रति ध्यान नदिइकन कर्म मात्रै ध्यान दिएर कर्म गर्न सक्छ। दोस्रो सदा तृप्त रहन्छ, सन्तुष्ट रहन्छ जो। र तेस्रो निराश्रय, आफू बाहेक कहीँ पनि आश्रय जसले लिएको छैन, जो स्वतन्त्र भयो। यी तीन प्रकारका गुण हामीमा आयो भने हामी पनि अहंकारलाई चिरेर ओमकारसम्म पुग्न सक्छौँ।